गाभा, पिडालु, पाप्रो आफ्नो ठाउँमा विभिन्न प्रकारले विभिन्न नामले चिनिने, हामीले आफ्नो भाषामा भन्नुपर्दा पिडालु यानि कि पिडालुको पात, पिडालुको बोक्रा, पिडालुको गाना, सेला लगायतका विभिन्न वस्तुहरूलाई हामीले विभिन्न प्रकारका परिकारहरू बनाएर सेवन गर्न सकिन्छ। पिडालु हाम्रो गाउँ सहर बजार समाजमा पर्याप्त मात्रामा प्राप्त गर्न सकिने एउटा कृषकहरूले उत्पादन गर्ने वस्तु हो। यसलाई हामीहरूले नियमित रूपमा प्रयोग गर्यौँ भने हाम्रो स्वास्थ्यमा के कस्ता फाइदाहरू पुर्याउँछ त? पिडालु सेवन गर्ने मान्छेहरूले यो कुरा जान्न निकै जरुरत छ। त्यसैले आज यस विषयवस्तुको बारेमा विस्तृत जानकारी दिनेछौँ कि पिडालु कस्तो प्रकार हो र यसले हाम्रो स्वास्थ्यमा के कस्तो असर पार्छ र पिडालु सेवन गर्ने यानि कि खाने मानिसहरूले हेर्नै पर्ने यो भिडियो आज हामी तपाईहरूको माझमा यही प्रस्तुत गर्दैछौँ। विभिन्न परिकारहरू बनाएर सेवन गर्ने पिडालुलाई हामीहरूले कन्दमूलको रूपमा चिन्ने गर्छौँ। पिडालु हामीहरूले लेख्य भाषामा बुझ्ने गर्छौँ। यो रेसादार खानेकुरा हो जसलाई भान्सामा विशेष गरी तरकारी र खाजाको रूपमा प्रयोग गरिन्छ। पिडालु उसिनेर वा तरकारीको रूपमा खान सकिन्छ भने दाल गेडागुडीमा समेत पिडालु मिसाउँदा तरकारीको स्वाद नै उत्कृष्ट हुने गर्छ। तपाईहरू पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। सँगसँगै हामीलाई यो बेल आइकनमा पनि क्लिक गरेर साथ दिनुहोला। पिडालु खानुका फाइदाहरू के के छन् त? पिडालु सेवन गर्ने मानिसहरूले हेर्नै पर्ने तपाईहरूले यस विषयवस्तुलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। पिडालुमा fibre, protein, potassium, vitamin A र सी, क्याल्सियम, आइरन जस्ता पोषक तत्त्वहरू पर्याप्त मात्रामा पाउन सकिन्छ। पिडालु खानु स्वास्थ्यका दृष्टिकोणले समेत निकै फाइदाजनक छ। यसलाई पौष्टिक र वीर्यवर्धक खानेकुराको रूपमा पनि लिने गरिन्छ। कब्जियत, अपच, पाइल्स, शारीरिक कमजोरी, गर्मीको समस्या आदि जस्ता समस्याका लागि पनि यो निकै लाभदायक हुने गर्छ। पिडालु सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। पिडालुको गाभा जुन तपाईहरूले प्रयोग गर्नुहुन्छ यसले झन् निकै नै फाइदा पुर्याउने गर्दछ। पिडालु फाइबरको राम्रो स्रोत हो। यसबाहेक पिडालुमा manganese, vitamin B, E, potassium, phosphorus र म्याग्नेसियम जस्ता तत्त्व पाइन्छन्। यी तत्त्व हाम्रो शरीरको लागि निकै उपयोगी मानिने गर्दछ। त्यसैगरी पिडालुले रगतमा सुगरको मात्रालाई नियन्त्रण गर्ने गर्छ। पाचन प्रक्रियामा सुधार ल्याउनुका साथै खानामा स्टार्चको मात्रा नियन्त्रण गर्न भएकोले डायबिटिज यानि कि डायबिटिज भएका बिरामीहरूलाई यसले निकै फाइदा पुर्याउने गर्छ। हामीहरूले विभिन्न समयमा विभिन्न प्रकारका टिप्सहरू ल्याउँदै आइरहेका छौँ। यी बीचमा हामीले बढी जसो फोकस गर्ने भनेको हाम्रै गाउँ समाजमा उत्पादन हुने अर्ग्यानिक तरिकाले उत्पादन भएका ती चिज वस्तुहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा हामीहरूले विशेष प्राथमिकता र गोडायता दिने गर्छौँ। तपाईँ धेरै साथीहरूले मन पराएर हामीहरूलाई सल्लाह सुझाव र विभिन्न प्रकारका प्रतिक्रियाहरू दिँदै आइरहनु भएको छ। हामीहरूले ती प्रतिक्रियाहरूलाई पछ्याउने क्रममा आज हामी पिडालुको फाइदाको बारेमा जानकारी दिइरहेका छौँ। पिडालुमा फाइबर पनि पाइन्छ। यसले कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण गर्ने भएकोले मानिसमा मुटु रोगको जोखिम पनि कम गर्दछ। धेरै मोटोपना भएका मान्छेहरूले पिडालु सेवन गर्दाखेरि निकै फाइदा हुने गर्दछ। पिडालुमा पोलिफिनोल र एन्टिअक्सिडेन्ट पाइन्छ जसले शरीरमा हुने अनावश्यक कोष वृद्धि अर्थात् क्यान्सरको सम्भावना घटाउने गर्दछ। एन्टिअक्सिडेन्ट छालाको लागि लाभदायक हुन्छ। खास गरी मधुमेह रोगीले पिडालुको सेवन गर्नै पर्ने हुन्छ। पिडालु खाएमा भोक मार्दछ। यसमा पाइने स्टार्च र फाइबरले पेट भरिएको अनुभूति गराउँछ, साथै क्यालोरीको मात्रा घटाउने समेत मद्दत गर्दछ। त्यसैले मोटोपना घटाउने पिडालुको सेवन गर्नु निकै आवश्यक हुन्छ। अनावश्यक रूपमा पेट लागेका र अनावश्यक रूपमा पेट फुलेका मानिसहरूले पिडालुको नियमित सेवनले हाम्रो शरीरलाई स्फूर्त र बलियो बनाउन र स्लिम बनाउनको लागि यसले निकै फाइदा गर्ने गर्दछ।
पिडालुको तरकारी खाने गर्नाले रगतलाई सफा बनाइदिने गर्दछ। पिडालुले पिसाबमा हुने जलन कम गर्दछ। पिडालुको पातको 10 ग्राम रस 3-4 दिनसम्म सेवन गर्ने हो भने तुरन्तै फाइदा पुग्ने गर्दछ। तपाईलाई पिसाब पोल्ने समस्या छ भने पनि पिडालुको सेवन गर्नुभयो भने निकै फाइदा हुने गर्दछ। उच्च रक्तचापको रोगमा समेत पिडालुको सब्जी लाभदायक हुने गर्दछ। ब्लड प्रेसर हाई भन्ने गरिन्छ, उच्च रक्तचाप भन्ने गरिन्छ। तपाईहरूले कसरी बुझ्नुहुन्छ? यस्ता समस्या भएका मान्छेहरूलाई पिडालुको सब्जी तरकारीले निकै फाइदा पुर्याउने गर्छ। यसमा मिनरल्स, पोटासियम र म्याग्नेसियम हुन्छ, जसले रक्त सञ्चारलाई नियमित राख्दछ। त्यसैगरी बच्चालाई दुध चुसाइरहेकी आमाले पिडालुको सब्जी सेवन गर्नु निकै फाइदा हुने गर्छ। यसले दुध राम्ररी आउनमा पनि सहयोग पुर्याउने गर्दछ। सानोतिनो चोटपटकमा पनि पिडालुको पात पिसेर लगाउँदाखेरि रगत बग्न दिँदैन। हामीहरूले घरेलु उपचार पनि गर्न सक्छौँ। पिडालुको पातलाई लग्ने र त्यसलाई मसिनो पारेर पिस्ने र पिसिसकेपछि जुन सानोतिनो चोटपटक लागेको ठाउँमा लगायौँ भने हामीले रगत बग्न दिँदैन र हाम्रो विभिन्न भाइरसबाट बचाउँछ र भाइरल इन्फेक्सन हुन अथवा अन्य समस्याहरू हुनबाट जोगाउने गर्दछ। हामीहरूले विभिन्न समयमा विभिन्न प्रकारका जानकारीहरू, विभिन्न प्रकारका शिक्षावर्धक, स्वास्थ्यवर्धक र विभिन्न प्रकारका टिप्सहरू दिँदै आइरहेका छौँ। यसै क्रममा आज हामीहरूले तपाईहरूलाई जानकारी दियौँ कि पिडालु सेवन गर्दाखेरि स्वास्थ्यमा के कस्ता फाइदाहरू पुग्छन् र पिडालुलाई कसरी प्रयोग गर्न सकिन्छ र पिडालु हामीले कुन कुन भागलाई कसरी प्रयोग गर्न सकिन्छ र पिडालु सेवन गर्ने मान्छेहरूले जान्नै पर्ने यी कुराहरू तपाईहरूको माझमा प्रस्तुत गर्यौँ। पक्कै पनि यस विषयवस्तु र यस जानकारीले तपाईको स्वास्थ्यमा अथवा तपाईको जीवनमा निकै नै सकारात्मक तरिकाले प्रभाव पारे होला भन्ने हामीले महसुस गरेका छौँ। तपाईहरूलाई यो विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूका अमूल्य कमेन्ट र प्रतिक्रियाहरूको अपेक्षा गर्दै हामीहरू बस्नेछौँ र आगामी दिनमा के कस्ता विषयवस्तुहरू समेटिदिए हुन्थ्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पठाउँदै गर्नुहोला र त्यस्तै प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट म पनि छुटिन्छु। बाबाई, शुभ समय। तपाईहरू भने स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र आफ्नो ठाउँबाट सक्रियताका साथ यो महामारीलाई नियन्त्रण गर्नको लागि टेवा पुर्याउनुहोला, यानि कि सहयोग गर्नुहोला भन्दै छुटिन्छु। बाबाई, हेर्दै जानुहोला है त।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।